नमस्कार, हामी आशाका लागि सहयोगी हात नेपालको सहारा घर, सहारा घरका आधिकारिक फेसबुक आइडीहरूबाट, सामाजिक सञ्जालबाट हामी यहाँहरूमा सेवाका भिडियोहरू ल्याएर उपस्थित हुने गर्छौँ। र आज हामीलाई धेरै टाढाबाट एउटा सामाजिक सञ्जालबाटै जोडिएर भरत भट्टराई भाइ मार्फत आज उहाँले दुईचोटि आफ्नो जन्मोत्सवमा सेवा पठाइसक्नु भएको आदरणीय व्यक्तित्वको उपस्थिति यतिखेर सहारा घरमा छ र उहाँलाई हामी यहाँ स्वागत गर्न गइरहेका छौँ भने नेपालको झापा निवासी र हाल अमेरिकामा कर्मतलो बनाउँदै आउनुहुने कमला खतिवडाबाट सहारा घरका पाहुनाहरूलाई केही सेवा गर्न पठाउनु भएको सहयोग हस्तान्तरण गर्न आउनुभएको छ। यतिखेर उहाँको दिदीबहिनी, जीवनसाथी, छोराछोरी सबैलाई हामी यो मिस गर्दै हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। आज मिति 2078 7 महिना 3 गतेका दिन घोडाघोडी नगरपालिका वडा नम्बर 1 अभिभावक शुभचिन्तक शुभेच्छुक श्री भरत भट्टराई भाइका फेसबुक सामाजिक सञ्जाल टिकटकमा साथी भई आज भरत भाइको एउटा अभिन्न अङ्गको रूपमा भनौँ या असल मित्रको रूपमा घोषित हुनुभएको तारकेश्वर नगरपालिका 5 गोलढुङ्गा बुवा चन्द्र बहादुर घिसिङ र आमा जुनमाया घिसिङ को छोरा उत्तमराज घिसिङले यहाँ सेवा र उहाँको उपस्थित भएको छ। यसरी भरत भाइको उपस्थित भएको छ। उहाँलाई हामी सहारा घरमा स्वागत अनि सम्मान गरिरहेका छौँ।
मानवीय मनकारी आदरणीय व्यक्तित्वलाई यति टाढाबाट यहाँ आई हाम्रा सेवाहरूलाई प्रत्यक्ष अवलोकन भ्रमण गरिदिनु भएकोमा स्वागत गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। सधैँ चाहिँ हाम्रो भरत भाइले विभिन्न व्यक्तिहरूलाई सेवामा जोड्नुहुन्छ। आज उहाँहरूलाई हामी एकदमै सम्मान गर्न चाहन्छौँ र यो सम्मान उहाँको मात्रै नभएर हामी सबैको सम्मान हो। र हामी आदरणीय कमला म्यामलाई उहाँको घर परिवार, आफन्त, आमा बुवा, इष्टमित्र, दाजुभाइ सबल उहाँको स्वास्थ्य लाभ र उहाँ सधैँ निरोगी रहन र उहाँलाई दैवी शक्ति मिलोस् र उहाँलाई एकदमै शान्त, एकदमै राम्रो र सुन्दर जीवन अगाडि बढोस् भन्दै मानसमा दीप प्रज्वलन गरिदिन म आदरणीय व्यक्तित्वलाई अनुरोध गर्दै हामी यो आस्था र प्रेम सद्भावको दियो जलाएका छौँ र हामी यतिखेर आस्थाका किरण, प्रेम, सद्भाव, भविष्यका उज्जवल ताराबाट तपाईँलाई दुवा दिइरहेका छौँ र यो आँगनीमा तपाईँले पठाइदिनु भएको 5000 रकम हामीले प्राप्त गरेको यही भिडियो मार्फत हामी जानकारी गराउँछौँ। र आज भरत भाइ र उत्तम सरले तपाईँको उपस्थिति भएको महसुस गराउनु भएको छ र हामी तपाईँलाई अन्तरात्मादेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ईश्वरको बास त्यहीँ हुन्छ जहाँ दुःख र पीडाले रुमैलेका आत्माहरूको बास हुन्छ। सहारा उसैको भन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्, एक कदम अगाडि हुन्छन्। एक्लै एक्लै गरेको सेवा एकजनाका लागि हुन्छ, समूहमा गरेको सेवा समग्र मानव जाति विश्व भयबन्धु मानव एकताका लागि हुन्छ। आउनुहोस् मानवताका पुजारी, तपाईँ हामी मानव भएर मान्छेको सेवा गर्नुपर्छ। मान्छेको सेवा गर्न न सिमाना, न जात, न धर्म, न भेद, न भाव, न धर्म, लिङ्ग भेदभावभन्दा माथि उठेर मानवताको दीप जलाउनु पर्छ। त्यो दीप सबै मानव संसारका एउटै हुन्। त्यसैले संसारको जुनसुकै कुनामा बसे पनि यो एउटा पृथ्वी माटोको डिस्कोमा हामी छौँ। आज सबै मान्छे आमाको गर्भबाट 9 महिना नै सृजित हुने हुँदा भगवान फरक फरक ठाउँमा फरक फरक छैनन्। भगवान मान्ने हाम्रा दृष्टिकोण फरक छन्। हामी ईश्वर, भगवान, परमात्मा, गड, अल्लाह, यीशु जसलाई माने पनि हामी आफूलाई जन्म दिने स्वयं माता र पिता, ज्ञान दिने गुरुलाई भगवान मान्न सकौँ र यो मानवताको भावना सबैमा सिर्जित गर्न सकौँ। सबैलाई मानवताको रक्षा गर्न र आत्मसन्तुष्टि लिन अनुरोध गर्न चाहन्छौँ। र यतिखेर सहारा घरको आँगनीमा उहाँले ल्याइदिनु भएको खाजा बिस्कुट यहाँका छोराछोरी पाहुनाहरूलाई उहाँले अर्पण गर्दै हुनुहुन्छ। आज उहाँ साह्रै खुसी र आनन्द भएको उहाँलाई महसुस छ। यति टाढाबाट सहारा घर घुम्नका लागि, भरत भाइसँग भेट्नका लागि यति टाढाबाट फेसबुक, टिकटकबाट उहाँको उपस्थिति यो आफैमा चमत्कारी छ, आफैमा एउटा आत्मीयता छ। हर कुरालाई सकारात्मक र नकारात्मक पाटोमा हेरिन्छ र जीवन हामी सधैँ सकारात्मक पाटोमा अगाडि बढाउनुपर्छ भन्ने मान्यता तपाईँ हामी सबैले राख्नुपर्छ।
उहाँहरू के भन्नुहुन्छ त यो आँगनीमा उपस्थित भएपछि?
मलाई चाहिँ कस्तो फिल भयो भने मान्छे मानव भएर जन्म दिएपछि यस्तो अवस्था हामी कल्पना गर्न नसकेको हुन्छ, तर यस्तो अवस्था हुन आउँछ साथीहरू। लाइफ सबैको एउटै रफ्तारमा दौडिन्छ, एउटै हुन्छ भन्ने लाग्दैन, हुँदैन। त्यसकारण जीवनमा यस्तो खालको व्यवधान, यस्तो खालको समस्या आइपर्न सक्छ। मैले दोस्रोचोटि यहाँ बर्थडे मनाउँदा दोस्रोचोटिको अवस्थामा यो यहाँ साहारा घरमा आइपुगेको छु। मेरो आदरणीय मित्र, मेरो साथीभन्दा माथि मेरो एकदमै घनिष्ठ साथीलाई लिएर यो ठाउँमा आएको छु। उहाँकै सहयोगमा यहाँका गरिब दुखी, यहाँ सडक बालबालिका जो जसलाई बेसहारालाई जस देखे नि मेरो मनमा छुट्टै खालको आभास भयो कि मान्छे जन्मनुको अर्थ के हो, मान्छेमा हुनुपर्ने मानव धर्म के हो, मानवता के हो, सबै बिर्सेर हामी धेरै मान्छेहरू अल्मलिरहेका छौँ। हामी होटलमा बियर उडाउँछौँ, भोड्का उडाउँछौँ, विभिन्न गर्लफ्रेन्ड घुमाएर दुनियाँ पैसा खर्छौँ। ए गरिब दुखीलाई दुई पैसा दान गर्न पाए पुण्य कमाउने बाटो त्यो जस्तो लाग्छ। अत्यन्तै खुसी छु यस मानेमा। उहाँ साथीलाई, उहाँलाई एकदम मेरो एकदम आदरणीय साथीलाई म स्यालुट गर्छु, सम्मान गर्छु। यो ठाउँमा राम्रो ठाउँमा ल्याइदिनु भएको रहेछ, साँच्चीकै रियल हो रहेछ। मैले हिजो म गएको थिइनँ, मलाई त्यस्तो खासै उहाँको विश्वास त थियो, तर आफै आएर प्रत्यक्ष हेर्दाखेरि यस्तो महसुस, यस्तो गर्व महसुस भयो कि यो ठाउँमा फेरि फेरि पनि आफू एक छाक तीन छाक मासु खानेमा दुई छाक कटाएर एक छाक खाने, तर यो गरिब दुखीलाई सहयोग गर्न सधैँ सधैँ पाइराखौँ। यहाँ आएर हाम्रो अमेरिका एप्रोन ओहायो निवासी मेरो कमला दिदी एकदमै उहाँ दुखी हुनुहुन्छ, उहाँ पनि रोगी हुनुहुन्छ, तर यहाँका दुखी नेपालका गरिबहरूलाई सहयोग गर्ने उहाँको ठुलो चाहना छ। यो चाहनालाई के हदसम्म यहाँ पुरा गर्न पाएको छु। मैले थोरै उहाँले पठाउनु भएको रकम सहयोग लिएर आएको छु। अत्यन्तै खुसी लाग्छ। उहाँ दिदीलाई धेरै धेरै धन्यवाद। यहाँ साँच्चीकै भोका, साँच्चीकै गरिब रहेछन्। यी गरिब, यी दुखी, यी बेसहारालाई सहारा दिन पाउँदा तपाईँले कुनै दिन पुण्य कमाउने काममा अरू मन्दिर मस्जिद नधाइकन यहाँ यस्ता रेली गरिब भगवानले हामीलाई यहाँ सहयोग गर भनेर तपाईँले जुन खालको आदेश आउँछ कि यस्तो खालको हामी सामाजिक अभियन्ता भएको नाताले यहाँ गरिब दुखी जहाँ जहाँ देखिन्छन् त्यहाँ सहयोग गर्न सधैँ पाइराखौँ। मन्दिरमा चढाउने धेरै भेटीभन्दा थोरै यहाँ दुखीहरूलाई चढाउन पाऊँ, म यही मात्रै कामना गर्न चाहन्छु। र दुई शब्द मेरो लागि उहाँले जुन भन्नुभयो, दुई शब्द उहाँबाट मैले अपेक्षा गरेको छु।
नमस्ते। मेरो प्यारो साथी, असाध्यै प्यारो मित्र, एउटा कल्पनै गर्न नसकेको कुरा टिकटकको माध्यमबाट पनि यस्तो मित्रता हुँदो रहेछ हैन। म त सर्वप्रथम टिकटकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र टिकटकबाट हाम्रो एउटा सम्बन्ध जुन किसिमको अगाडि बढिरहेछ, एउटा हाम्रो जुन किसिमको दोस्ती भनौँ न, त्यति राम्रो भएको छ कि मैले कल्पना गर्न सक्दिनँ। म यो टिकटकको माध्यम हो भनेर हाम्रो पूर्व जन्मदेखिको हाम्रो नाता जस्तो हाम्रो सम्बन्ध छ हैन। यो मलाई एकदम उहाँले विश्वास गरेर काठमाडौँ रहँदा पनि उहाँले आफ्नो जन्मदिनमा पठाउने गर्नुहुन्थ्यो। मैले नै उहाँलाई आग्रह गरेको फर्स्ट टाइम यस्तो यस्तो ठाउँ छ, त्यहाँ चाहिँ तपाईँले केही गरिदिनु पर्यो भनेर उहाँले आफ्नो जन्मदिनको दिन आफ्नो खाजा नास्ता कटाएर भए पनि केही सहयोग गर्नुभएको थियो भने सेकेन्ड अर्को जन्मदिन पनि यहाँले मनाउनु भएको छ। र उहाँले आफूले त छँदैछ, प्लस सबैजनालाई भन्दै गर्नुहुन्थ्यो त्यो खालि मेरो विश्वासमा कि मेरो साथीले यस्तो भन्दैछ कि साहारा घर भन्ने यस्तो ठाउँ छ अरे, त्यस्तो यस्तो छन् भनेर उहाँले विश्वास गर्नुभएको थियो। र उहाँ आज प्रत्यक्ष यहाँ आएर देख्नुभयो, मलाई पनि असाध्यै खुसी लाग्यो होइन उहाँलाई आएर ल्याएर देखाउन पाउँदा। र वास्तवमै दुखीलाई यदि गरिबलाई सहयोग गर्ने हो भने यही नै बेस्ट ठाउँ हो। र सबैजनाले आफ्नो केही खाजा खर्च कटाएर अथवा आफ्नो कसैको बर्थडे होस्, कसैको एनिभर्सरी होस्, कसैको श्राद्ध प्रीति श्राद्ध होस्, हरूमा सबैले सम्झिदिन म सबैलाई आग्रह गर्दछु र मेरो प्यारो साथीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।